दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी विश्वकर्मा पूजाको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपालमा प्रत्येक वर्ष असोज 1 गते विश्वकर्मा भगवानको पूजा गरिन्छ। समुद्र मन्थनबाट निस्किएको मानिएका विश्वकर्माले नै कृष्णको द्वारका, पाण्डवको मयसभा र देवताका हात हतियार बनाएको मानिन्छ। विश्वकर्मा पूजा प्रविधि र मेसिनरी सामानको पूजा गरी भगवान विश्वकर्मालाई सम्झने दिन पनि हो। र नेपालमा विश्वकर्मा पूजा चाहिँ असोज 1 गते मनाइन्छ। यो दिन भगवान विश्वकर्माको जन्म भएको थियो र यसै दिनलाई विश्वकर्मा जयन्ती पनि भनिन्छ। नयाँ सवारी साधन किन्नेले विभिन्न शक्तिपीठमा गई आफ्नो सवारी साधन पूजा गर्ने भएकोले भद्रकाली, दक्षिणकाली लगायत मन्दिरहरूमा दर्शनार्थीको भिड लाग्ने गर्दछ। यो पूजा सबै कलाकार, शिल्पकार, औद्योगिक घराना, व्यापारी र मजदुरी गर्दछन्। यो पूर्वोत्तर भारत, बङ्गाल र नेपालका विशेष प्रसिद्ध पर्वको रूपमा मनाउने प्रचलन रहेको छ। र हामीले कुनै पनि काम गर्दैछौँ, जस्तै हामीले ल्यापटप चलाउँछौँ, मोटरसाइकल चलाउँछौँ, कार चलाउँछौँ अथवा मोबाइल चलाउँछौँ भने यी सामानलाई मेसिनरी पार्ट पूजाको रूपमा लिइन्छ। र यही सामानबाट नै जस्तै तपाईँको प्रेस छ अथवा हाम्रो ल्यापटप छ अथवा हाम्रो मोबाइल छ अथवा हाम्रो बाइक छ भने यही साधन प्रयोग गरेर हामीले दैनिक गुजारा गरिरहेका हुन्छौँ भने यी सामानलाई किन भगवान्को रूपमा नमान्ने, किन पूजा नगर्ने भनेर चाहिँ हामीले असोज 1 गते पूजा गरिन्छ मेसिनरी सामानको। र विश्वकर्मा भगवान को हुन् भन्दाखेरि चाहिँ भगवान महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको, भगवान ब्रह्माले चाहिँ महादेव र विष्णुलाई सृष्टिको सृजना र पालनको भिन्नै भिन्नै जिम्मा दिएका थिए। सृष्टिको सृजना गर्ने आफ्नो जिम्मेवारी निभाउन ब्रह्माले आफ्नो वंशज देव शिल्पी विश्वकर्मालाई आदेश दिए। र विश्वकर्मालाई नै विश्वको सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। उनले पातल, मध्यलोक र स्वर्गलोक गरी तिनै लोकको निर्माण गरेका थिए। उनको अनन्त र अनुपम कीर्तिमा सत्ययुग, स्वर्गलोक, त्रेतायुगमा लङ्का, द्वापरयुगमा द्वारिका र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति रहेको छन्। भगवान विश्वकर्माको यो महत्त्व पनि स्मरण गरिन्छ कि उनको महत्त्व वर्णन ऋग्वेदमा 11 ऋचामा लेखेर उल्लेख गरिएको छ। र विश्वकर्मा पूजाको आध्यात्मिक महत्त्व के छ भन्नुहुन्छ भने जसले सम्पूर्ण सृष्टि र कर्म व्यापार हो उनीहरू विश्वकर्मा हुन्। सजिलो भाषामा भन्ने हो भने सम्पूर्ण सृष्टिमा जुन पनि कर्म सृजनात्मक हो र जुन कामले हामी जीवन सञ्चालन गर्छौँ उनीहरू सबै मूल विश्वकर्मा नै हुन्। त्यसैले उनको पूजन प्रत्येक व्यक्तिलाई ऊर्जा प्राप्त गर्दछ र काममा आउने सबै बाधा अडचनहरू तोडिन्छ भन्ने विश्वास रहेको छ। र हामीले कुनै पनि सामानको पूजा गर्दाखेरि हामीलाई छुट्टै किसिमको ऊर्जा प्राप्त हुन्छ, सन्तुष्टि मिल्दछ। हामीले काम गर्ने सामानहरू अथवा चलाउने मेसिनरी औजारहरू, यी औजारबाट नै हाम्रो दैनिक गुजारा चलिरहेको छ र धन सम्पत्ति कमाइरहेका हुन्छौँ र ती सामानको पूजा गर्दा हामीलाई छुट्टै किसिमको प्राकृतिक ऊर्जा मिल्दछ। द्वापार युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकोले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा गर्दै आउने परम्परा बसेको हो। प्राचीन भारत वर्षका चार दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षक देवताको रूपमा मानिन्छ। विश्वकर्मा निर्माण गरेको भेद द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको छ। विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूलाई पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गरिन्छ। एक कथाका अनुसार चाहिँ वाराणसीमा धार्मिक व्यवहारबाट चल्नेवाला एउटा रथकार आफ्नो पत्नीको साथ बस्थे। आफ्नो कार्यमा निपुण थिए उनी, तर विभिन्न स्थानमा घुम्दा अत्याधिक मेहनतपछि खानुबाहेक अन्य सम्पत्ति जोड्न सकेका थिएनन्। पति जस्तै पत्नी पनि पुत्र नभएका कारण चिन्तित थिइन्। पुत्र प्राप्तिका लागि विभिन्न साधु सन्त कहाँ जान्थे, तैपनि उनीहरूको इच्छा पुरा भएको थिएन। र त्यसै बेला उनको एक छिमेकी ब्राह्मणले रथकारको पत्नीलाई सल्लाह दिए, तिमी भगवान विश्वकर्माको शरणमा जाऊ, तिम्रो इच्छा पुरा हुनेछ। यसपछि रथकार र उनकी पत्नीले अमावस्या तिथिमा भगवान विश्वकर्माको पूजा गरे। उनलाई धन धान्य र पुत्र रत्नको प्राप्त भयो र उनीहरू सुखी जीवन व्यतीत गर्न लागे भन्ने कथामा उल्लेख गरिएको छ। त्यसै हुनाले पनि हामीले विशेष गरेर हाम्रो मेसिनरी सामानहरू, औजारहरू अथवा तपाईँको हाम्रो चाहिँ विलासी वस्तुहरूको चाहिँ विश्वकर्मा भगवान मानी हामीले असोज 1 गते पूजा गर्दछौँ र विभिन्न किसिमका वस्त्रहरू चढाएर, विभिन्न किसिमका फुलहरू, नैवेद्यहरू तपाईँको चढाएर, तपाईँको दियो बालेर कलश राखेर हामीले विश्वकर्मा पूजाको पूजा गऱ्यौँ भने हामीलाई धन धान्य सुख सम्पत्ति प्राप्त हुन्छ भनेर शास्त्रमा लेखिएको छ।
दर्शकबिन, हामीले विश्वकर्माको पूजा कसरी गर्ने र विश्वकर्मा बाबा को हुन् अथवा विश्वकर्मा भगवान को हुन् भनेर जानकारी दियौँ। आजको कार्यक्रम सकिसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ तल कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनु होला भन्दै म ज्योतिषी दुर्गा प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।